हजुर दर्शक नमस्कार, म भीम राई। आज पनि तपाईँहरू माझमा म केही रिपोर्टिङको लागि आइसकेको छु र विशेष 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 बालकुमारी एरियामा एकदमै प्रभाव, यो दुई दिनको अविरल वर्षापछि एकदमै प्रभाव परेको खबरले गर्दा म उतै जाँदै गर्दाखेरि म टियु गेटमै अड्केको छु। टियु गेटको अवस्था तपाईँहरूले हेर्दै हुनुहुन्छ। टियु गेटदेखि पनि अझै यता मासतिर चाहिँ धेरै माथि पानीको बहाव चाहिँ बढेको, बागमती पानीको बहाव चाहिँ बढेको तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ एकदमै एकदमै यो सशस्त्र प्रहरी लगायत किर्तिपुरको प्रहरी वृत्तको सुरक्षाकर्मीहरू पनि तैनात बस्नुभएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँदेखि धेरै यात्रुहरूलाई चाहिँ फर्काइराख्नु भएको छ। धेरै सवारी साधनहरू पनि फर्काइराख्नु भएको छ र यहाँदेखि उता जानको लागि एकदमै मनाही छ, जान दिइराखेका छैनन्। र यहाँको तपाईँहरूले हेर्दै गर्दाखेरि यहाँदेखि जाने अवस्था पनि छैन र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आम जनजीवनमा चाहिँ एकदमै प्रभाव परेको हामीले देखिराखेका छौँ। र हामी घुमेर हुन्छ कि कतादेखि हुन्छ, हामी बल्खुदेखि काठमाडौँभित्रको पनि हामी रिपोर्टिङहरू गर्ने नै छौँ। पक्कै पनि सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो एकदमै अविरल वर्षाको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ प्रभाव पारेको छ, एकदमै धेरै डुबान भएको छ। काठमाडौँभित्र विभिन्न ठाउँहरूमा डुबान भएको हामीले देखिराखेका छौँ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यहाँको एकदमै सत्य तथ्य समाचारहरू तपाईँहरू माझमा चाहिँ हामीले कलेक्सन गरेर तपाईँहरू माझमा सम्प्रेषण गर्न लागिरहेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूको प्रतिक्रियाहरू दिनुहोला र समग्रमा हाम्रो यहाँको सुरक्षाकर्मीहरूसँग पनि म कुरा गर्ने प्रयास गर्छु, यहाँको स्थानीय मान्छेहरूसँग पनि कुरा गर्ने प्रयास गर्छु र यहाँको जति पनि यात्रुहरूसँग पनि म तपाईँहरू माझमा कुरा गर्ने प्रयास गर्ने नै छु। र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यो अवस्था देखेर काठमाडौँको यो एकदमै नेपालको केन्द्रबिन्दु काठमाडौँमा पनि यो अवस्था हेर्दै गर्दाखेरि हाम्रो नेपालको विभिन्न विकट ठाउँ, विभिन्न चाहिँ दुर्गम ठाउँहरूमा अझै अवस्था कस्तो होला भन्ने चाहिँ हामीलाई लाग्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै अवस्था एकदमै गाह्रो छ। हो, चिप्लो रहेछ यार।
हजुर, सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा मैले यहाँको वास्तविकता देखाइराखेको छु। एकदमै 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 यो पीडादायक अवस्था भएको छ। सबै यो एकदमै अविरल वर्षाको कारणले गर्दाखेरि पानी एकदमै बाटोमा निस्किसकेको अवस्था तपाईँहरूलाई देखाउन चाहन्छु र एकदमै वैकल्पिक बाटो चाहिँ यात्रुहरूले अपनाउनु परेको अवस्था पनि तपाईँहरूलाई म विशेष भन्न चाहन्छु।
ए बल्खु जाने हो? जाउँ न। उतै हिँडेको मैले बाइक ल्याइनँ कि यस्तै हुन्छ थाहा भएरै नलिएको हो। अनि चप्पल लाएरै निस्केको, जुत्ता भिजी।
यो टियु गेटदेखि उता छिर्ने नमिल्ने खालको एउटा त्यो खालको भेल आएको छ र यहाँदेखि सम्पूर्ण सुरक्षाकर्मीले चाहिँ यात्रुहरूलाई चाहिँ फर्काइराख्नु भएको अवस्था तपाईँहरूलाई म विशेष जानकारी गराउन चाहन्छु। र अर्को वैकल्पिक बाटोदेखि चाहिँ धेरै यात्रु चाहिँ फर्केर चाहिँ बल्खु चोक निस्केर त्यहाँदेखि आफ्नो अफिस, आफ्नो विभिन्न ठाउँमा जाने चाहिँ अवस्था भइरहेको छ। र यहाँ मात्र नभएर काठमाडौँको धेरै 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 ठाउँहरूमा चाहिँ अहिले एकदमै यो बर्सातको कारणले गर्दाखेरि, झरीको कारणले गर्दाखेरि चाहिँ एकदमै बाटो अवरुद्ध भएको यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँको स्थिति, यहाँको वास्तविकता, सत्य तथ्य त तपाईँहरूलाई दृश्यदेखि नै मैले देखाइराखेको छु। र तपाईँहरू माझमा मैले सकेको, जानेको, मैले दृश्य देखाउन सक्ने खालको तपाईँहरूलाई सत्य तथ्य के छ त्यो समग्रमा तपाईँहरूलाई अन्तिमसम्म नै तपाईँहरू माझमा दृश्य मार्फत र केही चाहिँ बोलेर जानकारी गराएर भए पनि तपाईँहरूलाई म विशेष यहाँको वास्तविकता के हो जानकारी गराउने नै छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। म राङ्रिसा अनलाइन टिभीदेखि छु। अहिले राङ्रिसा अनलाइन टिभीको विशेष हाम्रो टिम यहाँ रिपोर्टिङको लागि विशेष आइसकेका छौँ र यहाँको सत्य तथ्य तपाईँहरू माझमा जानकारी गराइराखेका छौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई यो समाचार कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया दिनुहोला। कहाँदेखि हेर्दै हेर्नु छ त्यो पनि तपाईँहरूले लेखिदिनु होला।
अवस्था छ, एकदमै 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 विकराल अवस्था छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै पानी चाहिँ माथि उक्लिसकेको छ, जताततै जलथल भएको अवस्था छ। यहाँको जति पनि बासिन्दाहरू चाहिँ सबैजना चाहिँ विस्थापित हुनुभएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ धेरै धेरै चाहिँ अफिस नगएर, अफिस जान नसकेर चाहिँ सबैजना यहाँको स्थानीयहरू पनि यहाँ चाहिँ एउटा हेर्नका लागि भेला हुनुभएको हामीले देख्न सक्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो अवस्था। र अफिसहरू पनि धेरै आज पक्कै पनि यो बर्सातको कारणले गर्दाखेरि बन्द भएको अवस्था छ। र यो हामीले अनुमान गर्दै गर्दाखेरि यो बर्सातले, यो बाढीले, यो भेलले धेरैभन्दा धेरै क्षतिग्रस्त बनाएको हामीले पक्कै पनि बिस्तारै थाहा हुनेछ र हामीले त्यो यकिन गर्न सक्छौँ।
तपाईँलाई ठुलै खोला देखाइदिन्छु। हजुर, खोइ यता उता जानु खोजेको, कतातिर बाटै नचिनेर। यता च्यासल पुलमा हो र? यहाँदेखि निस्किँदैन, उतादेखि डुबिन्छ भन्छ त। हो र? ए माथिदेखि त अनि बाटै बन्द छ नि। ए के हो यो त? खै यतादेखि निस्किँदैन है उता? यो सुन्निने हो बाटो? म त च्यासलको पुलमा निस्किनु खोजेको। हजुर हजुर। ए अँ अँ ए ल, thank you sir.
हजुर, यहाँ म त फस्दैन, यहाँ बाटो नसिकन भुल्या भुल्या आज।
यताबाट जानु न, यसरी गोली।
अब यतै गएर माथि कि जानु पर्ला जस्तो लाग्छ।
पारिपट्टि ठ्याक्कै ठुलो बिल्डिङ थियो।
भौडीभित्र पस्यो भने त गयो त मान्छे, मोबाइलसँगै गइन्छ है। अह निकै गहिरो छ उता सर।
छैन छैन,
च्यासल कहाँ कुन बाटो जान्छ?
च्यासल।
अँ सर जान सकिन्छ च्यासलको पुल?
च्यासल पुल त के जान सक्यो होला? सकिँदैन, त्यो त डुबिहाल्छ मान्छे।
किन गहिरो छ? ओहो, दर्शकवृन्दहरू तपाईँहरू देख्न सक्नुहुन्छ। बाफ्रे कति गयो के पावर, आमामा